बजाएर आजको यो कार्यक्रमको अगुवाई गर्ने संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न म अनुरोध गर्छु। आज एउटा त्यस्तो दिन परेको छ जो हाम्रो अभिभावक संस्थाको रूपमा रहेको ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस परेको छ। ज्येष्ठ नागरिक दाङका संयोजक हामीसँग 165 हप्तामा अनवरत रूपमा उहाँको गरिमामय उपस्थिति रहेको छ। यो हाम्रो सौभाग्यमा आजको यो माङ्गलिक बिहानीमा उहाँलाई एकमुष्ट रूपमा खादा ओढाएर सम्मान गरिदिनु हुन म यो कार्यक्रमका अभियन्ता आदरणीय दाजु विमल रिजाल र कार्यक्रमको अगुवाई गर्ने संस्था बैंकर्स एसोसिएसनका अध्यक्षज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट आदरणीय भीम सरलाई संयुक्त रूपमा मैले चारजनालाई अगाडि बोलाएँ। र त्यसै गरी यो खादा ग्रहणको लागि ज्येष्ठ नागरिक सङ्घ दाङका अध्यक्ष तपाईँ मार्फत सम्पूर्ण ज्येष्ठ नागरिकहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँलाई चाहिँ सम्मान व्यक्त गरिदिन म अनुरोध गर्दछु।
ल सर, सर ल बधाई है।
अतिथिको आसन ग्रहणको लागि यो कार्यक्रमका अभियन्ता आदरणीय दाजु विमल रिजालज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। अतिथि आसन ग्रहणको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष बिरु रावज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म 19 नम्बर बाहिनीका यो टिमको टिम लिडरज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। र अतिथि आसन ग्रहणको लागि आजको यो कार्यक्रमको अगुवाई गर्ने संस्था तुलसीपुरको ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सरोज लामिछानेज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। लगायत उहाँ मार्फत सम्पूर्ण उहाँको इन्टायर टिम, विभिन्न ब्याङ्कका ब्याङ्क बिएमहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म हाम्रो अभिभावक संस्था लामो समयदेखि यो कार्यक्रममा अनवरत रूपमा आफ्नो गरिमामय सहभागिता जनाउने पूर्व प्रहरी सङ्गठनका कुशलबहादुर आलेज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी रोटरी क्लबका अध्यक्षज्यू, रोटरी क्लबका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी तुलसीपुर नगर जेसिसका निवर्तमान अध्यक्ष ज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिकतापूर्वक अतिथि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। इन्ट्र्याक्ट क्लब छ भन्ने सुनेको छु, त्यो संस्थाको अध्यक्ष एवं पदाधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट आउनुभएका आदरणीय सर म्यामहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी हाम्रो यो कार्यक्रममा लामो समयदेखि गरिमामय उपस्थिति जनाउनुहुने समाजसेवी व्यक्तित्व ईश्वरी प्रसाद गैरे, त्यसै गरी टोपबहादुर महतराज्यू म सम्झन चाहन्छु, अहिले देखेको छैन। भरत कुमार श्रेष्ठज्यू पनि लामो उपस्थिति रहेको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि सम्झन चाहन्छु। आदरणीय महानुभावहरू, सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरू, समितिका बस पार्क स्थित सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्दै सरसफाइका लागि आफूले फालेको शुद्ध प्लसको खोल टिप्नको लागि तयार भइदिनु हुन हार्दिकतापूर्वक अनुरोध गर्छु। यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै भाइलाई राष्ट्रिय गान बजाइदिन अनुरोध गर्छु र सबैलाई राष्ट्रिय गानको लागि सरिक भइदिनु हुन हार्दिकतापूर्वक अनुरोध गर्छु।
सरसफाइ छ आज, आज टन्ने सब उठिसकेको छ बिहान कति।
दाइ तपाईँ यहाँ नभन्नु न यार।
खाता पनि रहेछ त्यहाँ छ, राति समेतलाई स्वागत गर्नु। यस्तो माछा आयो, लियो, राख्यो, राति 12:30 बजी आयो। कहाँबाट?
सञ्चालक हाम्रो आदरणीय मित्र, सधैँ हामीलाई साथ दिने, हाम्रो ग्रिन क्लिन अभियानमा उद्घोषण कार्यक्रम गरेर सबैलाई प्रभाव एकदम राम्रोसँग सबैलाई सन्देश पुर्याउने आदरणीय मित्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका अध्यक्षज्यूलाई म सम्बोधन गर्न चाहे। नगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, हाम्रो तुलसीपुर बाइकर्स क्लबका आदरणीय हाम्रा मित्रहरू, भाइ बहिनीहरू, उद्योग वाणिज्य संघका अध्यक्षज्यू, पूर्व उद्योग वाणिज्य संघका अध्यक्षज्यू, ग्रिन क्लिन अभियानका ज्यू, हाम्रो पूर्व प्रहरी संगठनका आदरणीय मित्रहरू, 19 नम्बर बाहिनीका हाम्रा आदरणीय जवानहरू सधैँ हामीलाई साथ दिनुभएको छ। यसै गरेर रोटरी क्लबका आदरणीय मित्रहरू, रोटरीका मित्रहरू, रिपोर्टर्स क्लबबाट पाल्नुहुने मित्रहरू, सम्पूर्ण सबैलाई यातायात व्यवसायीहरू, सम्पूर्ण यातायात मित्रहरू सबैलाई सर्वप्रथममा विजयादशमीको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना। त्यसै गरेर शुभ दीपावलीको पनि मंगलमय शुभकामना। त्यसै गरेर छठ पर्वको पनि मंगलमय शुभकामना दिन चाहन्छु। र अब आज जुन मलाई सम्मान गर्नुभएको छ, यो सम्मान गर्ने हाम्रा आदरणीय सम्पूर्ण सबै मित्रहरूलाई, उद्योग वाणिज्य संघका आदरणीय मित्र लगायत सबैलाई यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म आज अलिकति बिजी छु। आज 29औं ज्येष्ठ नागरिक दिवस हो। हिजो हामीले घोराई मनाएका थियौँ, आज यहाँ मनाउने कार्यक्रम रहेको छ। यहाँहरू सबैलाई आमन्त्रणा गर्न चाहे हाम्रो वृद्ध सेवा समिति ज्येष्ठ नागरिक समाजको भवन, इलाका प्रहरी कार्यालय नजिकको भवनमा दिउँसो 12 बजे यहाँहरूको उपस्थितिको लागि मैले सादर निमन्त्रणा सबैलाई गर्न चाहे। र म अहिले तुरुन्तै तल हाम्रो रजेना 12 नम्बरमा हाम्रो वृद्धाश्रम छ, त्यहाँ बस्नुभएका आदरणीय ज्येष्ठ नागरिकहरूलाई राहत सामग्री दिन हाम्रो सुशील बस्नेतज्यूको टिम, उहाँको के अरे संस्था यो मानवाधिकार समाजबाट जान लाग्नु भएको छ। तपाईँ कता हुन्छ छिटै आउनुहोस् भनेर फोन गर्नु भएको छ। अहिले भर्खरै फोन मैले यहाँ एकछिन पछि गर्छु भनेर यहाँ राखेको छु।
त्यसैले म त्यतातिर जाँदैछु, यहाँहरूसँग म बिदा पनि हुन्छु र अब यो कार्यक्रम सुरु भएको मैले यहाँहरूलाई निवेदन गर्न चाहे।
कार्यक्रम सुरु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामी जुनसुकै ठाउँमा जहाँ रहे पनि सबै सुखी रहौँ, स्वच्छ रहौँ, सफा रहौँ र हाम्रो सुस्वास्थ्य दीर्घायु होस्। हामीलाई रोग व्याधिले कहिले पनि नछोस्, सधैँ यस्तै हाँस्दै खुसीसँग बस्न पाऊँ भन्ने कामना सहित यहाँहरू यो कार्यक्रम सुरु भएको र म यहाँहरूसँग बिदा भएको पनि निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद सबलाई, नमस्कार।
धन्यवाद छ
अध्यक्षज्यू, अनि यस कार्यक्रमको अभियन्ता मेरो आदरणीय दाई विमल रिजालज्यू, उद्योग वाणिज्य सङ्घको अध्यक्ष बिरु दाई, त्यसैको उपाध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, ब्याङ्कर्स, सम्पूर्ण ब्याङ्कको बिएम साथीहरू, अन्य उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, नेपाल प्रहरी, त्यसै गरी नेपाल आर्मी र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो नमस्कार छ। यो ब्याङ्कर्सहरूले विगतका दिनहरूमा यस्तो सामाजिक कामहरू धेरै गर्दै आउनु भएको छ, धेरै ब्याङ्कहरूले गर्दै आइराख्नु भएको छ। हामी आज यो जुन यो क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानमा आज सम्पूर्ण ब्याङ्करहरू एकमुष्ट जम्मा भएर गरौँ न त भन्ने सल्लाह हाम्रो विमल दाईसँग सल्लाह भएर, धन दाईसँग सल्लाह भएर आज हामी यसमा उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरू, आज हामीले यो कार्यक्रमलाई भव्य र सबैसँग मनाउँ, यही मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद छ सरोज भाइ। अब आजको कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद धनञ्जय सर। यो शुभ बिहानीमा सम्पूर्ण यो अभियानमा सहभागी हुने व्यक्तित्वहरूमा हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आज विशेष गरेर तुलसीपुरमा रहेका विभिन्न ब्याङ्कहरूको एकमात्र शाखा सङ्गठन तुलसीपुर ब्याङ्कर्स क्लबको प्रतिनिधित्व गर्नुहुने आदरणीय अध्यक्षज्यू, उहाँको टिमका अन्य ब्याङ्क म्यानेजर र उपस्थित अन्य मातहतका ब्याङ्कमा कार्यरत कर्मचारी मित्रहरू, यो अभियानका आदरणीय अभियन्ता हेमन्त रिजालज्यू, तुलसीपुर उपमहानगरपालिकाबाट पाल्नुभएका आदरणीय कर्मचारी मित्रहरू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका मेरा सहकर्मी सम्पूर्ण साथीहरू, ज्येष्ठ नागरिक संस्थाका आज सम्मानित हुनुहुने आदरणीय भीमानन्द अधिकारीज्यू, उपस्थित नेपाली सेनाका टिम लिडर र उहाँको मातहतका अन्य साथीहरू, पूर्व प्रहरी सङ्गठन, ईश्वरीय ब्रह्माकुमारी विश्वविद्यालयका आदरणीय अग्रजहरू, राइट पाथ एजुकेसनका भाइ बहिनीहरू, इन्टर क्लब तुलसीपुरका भाइ बहिनीहरू, रोटरी क्लब तुलसीपुरका अध्यक्ष लगायत उहाँको टिमका सम्पूर्ण साथीहरू, रोटरी क्लब तुलसीपुरका अध्यक्ष लगायत उहाँको टिमका सम्पूर्ण साथीहरू, विभिन्न यातायात व्यवसायी मित्रहरू र कर्मचारी मित्रहरू, यो बिहानीमा सम्पूर्णलाई म हृदयदेखि स्वागत पनि गर्न चाहन्छु। सरसफाइ भनेको हाम्रो दैनिक दिनचर्या जस्तो हो। अस्ति पनि यही प्राङ्गणमा हामी सरसफाइको 156औं हप्ता मनाउँदै गर्दा यो अवसरको रूपमा लिएका छौँ। हामीले यसलाई एउटा चाडबाडकै रूपको जस्तो लिन्छौँ। हप्तामा एक दिन मङ्गलबार आधा घन्टाको समय समाजको लागि दिउँ भन्ने बागमती सरसफाइका अभियन्ता आदरणीय लीलामणि पोखरेलबाट प्रभावित भई तुलसीपुर क्षेत्रलाई पनि हामीले हरियाली र सफा गराउन किन नसक्ने त भन्ने एउटा चाहिँ लक्ष्य बोकेर एक हप्ताबाट सुरु गरेको आज 166औं हप्ता 65औं हप्तामा हामी प्रवेश गरिरहेका छौँ। यो अभियानमा जसरी हामी बिहान बेडबाट उठिसकेपछि आफ्नो जीवनयापनको लागि जुन दैनिक चर्या सुरु गर्छौँ, त्यही प्रकारको एउटा चर्या हो। यसमा सबै साथीहरूले अपनत्व फिल हुने खालको वातावरण पनि हदैसम्म हामीले सिर्जना गर्ने प्रयास गरेका छौँ। 51 हप्ता क्रस गरिसकेपछि तुलसीपुर उपमहानगरपालिकालाई यो सरसफाइको अभियन्ताको रूपमा स्थापित भएको तुलसीपुर उद्योग वाणिज्य सङ्घले सुरु गरेको अभियान उपमहानगरपालिकालाई ह्यान्डओभर गर्यौँ र तुलसीपुर उद्योग वाणिज्य सङ्घ पनि सँगसँगै हामी जिल्ला बाहिर नभए पनि यही भएको अवस्थामा हामी सँगै प्रत्येक हप्ता सँगसँगै छौँ। यो कुरालाई सबैले तुलसीपुरलाई सफा गर्ने कुरा, तुलसीपुरलाई हरियाली बनाउने कुरामा सबैले आफ्नो एउटा दायित्व सम्झेर अगाडि बढ्यो भने मलाई लाग्छ। अस्ति म अघि एउटा कुरा फेरि पनि दोहोऱ्याउँ, यातायातको साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, सुरेशजी पनि आउँदै हुनुहुन्छ, अन्य यातायातका पदाधिकारी, अध्यक्ष साथीहरू र विशेष गरेर कर्मचारी जो तपाईँहरू 24 घन्टा यहाँ खटिनुहुन्छ, तपाईँहरूले चाहिँ एटलिस्ट बस र बाहिरबाट आउने गाडीहरूलाई तिमीहरूको गाडीबाट निक्लिने फोहोर यही नै मतलब उ गर्ने हो भने पनि, राख्ने हो भने पनि एउटा बाल्टी अथवा कार्टुनमा सुरक्षित एक ठाउँमा अलिकता अरूलाई डिस्टर्ब नहुने गरी राखिदिने अनुरोध गर्नु पर्यो। र तपाईँहरूले पनि आफूले प्रयोग गर्ने हरेक मतलब फोहोर निस्किने चिजहरूलाई एउटा बाल्टी अथवा चाहिँ कार्टुन, त्यो छैन भने हामी उपलब्ध गराउँछौँ।
बिहान 5 बजे आएको थिएँ म यहाँ,
यहाँहरूले चाहिँ उद्योग वाणिज्य सङ्घ र उपमहानगरपालिकामा सम्पर्क गर्नु पर्यो। र आगामी दिनमा यहाँ आउँदा यहाँहरूको पनि मैले अघि भने जस्तै दिनचर्याको रूपमा लिएर यहाँहरूले सरसफाइलाई पनि आधा घन्टा टाइम दिनुभयो भने फेरि आएर हामीले यी शब्दहरू प्रयोग गर्न नपरोस् भन्ने म यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु।
नगरपालिका पठाउनु पर्ने रहेछ, नगरपालिका पठाउनु पर्ने बस भर्न आएको थिएँ। फर्थेँ मैले बिहान भिडियो बनाइरहनु भएको छ,
पुनः एकचोटि सम्पूर्णमा आजको यो 165 हप्ताको सरसफाइ समारोहमा सहभागी संस्था विशेष गरेर तुलसीपुर बाइकर्स क्लब र अन्य सम्पूर्णमा धेरै धेरै स्वागत, धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्दै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्छु।
क्यामेरा पछाडि मान्छे देखिन्छ र
हस्, धन्यवाद। जय सरसफाइ।
धन्यवाद तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष बिरु राजु, राप्ती समितिका कल्याणकारी सचिव आदरणीय दाजु प्रकाश भट्टको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई मैले अतिथि आसन गर्नलाई अगाडि नै बोलाएको छु। प्रकाश दाईलाई साँची राखेर अस्ति पनि मैले भनेको थिएँ, अहिले पनि फेरि भन्छु, आज बिहान आउँदा यहाँ विचित्र देखियो, यहाँ जति शुद्ध प्लस यो बजारमा 19 वडामा कहीँ पनि छैन होला सायद। त्यसले गर्दा यत्रो संस्था तपाईँहरू आफै कल्याणकारी भएर बाहिर धेरै सहयोग गर्नुहुन्छ, धेरै धेरै सङ्घ संस्थामा सहयोग गर्नुभएको छ, कपडा दिनुभएको छ, विभिन्न चिजहरू दिनुभएको छ। यहाँतिर कमसेकम पनि आफ्नो आफ्नो संस्थालाई एक कुइन्टल बाल्टी दिनुहोस्। आजकै लागि मेरो शुभकामना यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आफैले आफैलाई एउटा बाल्टी दिउँ, त्यसपछि बल्ल बाहिर दिन सुरु गरौँ भन्छु मैले। यो श्रीमान मेयर साहबज्यूको आदेश अनुसार दसैँको चाडपर्वको यो मुखमा चाहिँ यात्रुहरूको बढी चाप हुने यो बस पार्क क्षेत्रमा सरसफाइ गरौँ, हाम्रो सन्देश धेरै जिल्लाहरूमा पुग्छ, त्यसैले गर्दा त्यही सरसफाइ गरौँ भन्ने उहाँको आदेश बमोजिम आज हामीले यो कार्यक्रम गरेका हौँ। हामीले नियमित रूपमा गाडी पठाउन नसके पनि हप्ताको दुईचोटि गाडी आउँछ होला यहाँ, तीनचोटि आउँछ होला यहाँ। यहाँहरूले खाल्टा छ भन्नुभयो, मैले 2 घन्टाभित्र यहाँ यो पूर्णे प्रतिबद्धता जाहेर गरेको थिएँ। पाण्डे सरलाई विशेष धन्यवाद दिन्छु। पाण्डे सरले यहाँ 2 टिप्पर यो ग्राभल पठाएर तुरन्त यहाँ चाहिँ हामीले भाटेका थियौँ। यहाँहरूले भनेको हामीले मान्छौँ, हामीले भनेको पनि यहाँहरूले मान्दै राम्रै हुन्छ होला, साझा सम्पत्ति हो। बस पार्कको यस्तो स्तरीय उन्नति हुँदै गरेको बेलामा एकातिर कालो पत्रे एकातिर शुद्ध प्लसको खोल भयो भने यसले सरसफाइमा ब्यालेन्स ल्याउँदैन। त्यसैले यहाँहरूलाई पनि म सादरतापूर्वक निवेदन गर्न चाहन्छु। र ठ्याक्कै सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने ठ्याक्कै दसैँका दिन यो कार्यक्रम परेको छ, एकै दिन मात्रै आएर हुने भएको भए 162 हप्तामा पुग्ने थिएन। त्यसैले गर्दा सम्पूर्ण महानुभावहरूलाई 163 हप्तामा विजयादशमीको शुभकामना सहित बरु हामी 10 मिनट भए पनि स्याम्बोलिक गरेर फर्कौँला। यहाँहरूको 163 हप्तामा ठिक यही बस पार्कमै 163 हप्तामा गरिमामय उपस्थितिको लागि बैंकर एसोसिएसनका आदरणीय अध्यक्षज्यू मार्फत सबैलाई अनुरोध गर्छु। दसैँको बेला टाढाको कर्मचारी पनि हुनुहुन्छ होला, घर जानुहुन्छ होला, जति एभाइलेबल हुनुहुन्छ असर नपर्ने गरी आइदिनुको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दै आजको कार्यक्रमलाई शुभारम्भ आफ्नो मन्तव्यसहित शुभारम्भ गरिदिनु हुन आज सम्मानित हुनुहुने ज्येष्ठ नागरिक दाङका अध्यक्षज्यूलाई हार्दिकतापूर्वक अनुरोध।
खनालको ज्वाइँको घर। ए ल ल आजको चाहिँ क्लिप्स, ल आजको क्लिप्स भएन। हजुर ल ल।
कति खाँदा रहेछ न बस पार्कमा शुद्ध प्लस। आफ्नो मेरो भिडियो मात्रै बन्छ, अरू बन्दैन। मेरो एउटा मिसन छ के, यो प्रत्येक हप्ताको भिडियो बनाउने। हाम्रो यो अभियान 5 वर्ष मतलब अब कति जान्छ यो निरन्तर जाला,
तपाईँको मैले भिडियो पनि छुट्टा आउँदैन हेर्नु।
निरन्तर जाला होइन। तर मलाई के लाग्छ भने अब हाम्रो तुलसीपुर 5 वर्षपछि कस्तो हुन्छ त हामीले चालेको अभियान, त्यसको एउटा डकुमेन्ट्री बनाउने त्यो सोचमा छु म।
त्यो राम्रो गर्नुभयो।
मेरो विशेष गरी युट्युबमा जान्छ यो युट्युब च्यानल।
शुद्ध प्लस नखाने अब शुद्ध प्लस खानु।
4-5 वर्ष ए बिहान यहाँ कति थियो, म बिहान बस काठमाडौँ पठाउने बस गर्ने मान्छे पठाउन आएको। ल हाम्रो होइन भने हाल्दिनु हाल्दिनु, तपाईँको नभए हाम्रो हो त। ल गयो ट्र्याक्टर गाडी आएछ, गाडीमा हालिदिनुहोस् है यो फोहोर उठाएर है गाडी। यो पानी ल ल सर। ए क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियान अन्तर्गत आज 2076 साल असोज 14 गते मङ्गलबारको दिन 162औं हप्ताको कार्यक्रम लिएर आज अभियान टोली तुलसीपुरको बस पार्क क्षेत्रभित्र आज सरसफाइ अभियान चलिरहेको छ। यस सरसफाइ अभियानमा पहिलो हप्तादेखि निरन्तर खटिरहनुभएका यस क्षेत्रकै तुलसीपुर क्षेत्रका सामाजिक अभियन्ता सरसफाइ अभियानका अभियन्ता टोपबहादुर महतराजी निरन्तर खटिरहनु भएको छ। सामाजिक क्षेत्रमा उहाँको चाहिँ बेग्लै एउटा पहिचान छ। आज म उहाँसँग पहिलो हप्तादेखि 162औं हप्तासम्म आउँदाका अनुभव र तुलसीपुरमा के कस्ता परिवर्तन भए यस विषयमा उहाँसँग केही कुरा गर्न गइरहेको छु। स्वागत छ टोपबहादुरजी महतराजीलाई। यहाँ सामाजिक अभियन्ता हुनुहुन्छ। तपाईँको विचारमा पहिलो हप्तादेखि आजसम्म 162औं हप्तासम्म आउँदा तपाईँले भोग्नु भएको र यहाँ तुलसीपुरमा सकारात्मक परिवर्तन केही भएको देख्नु भएको छैन, यसबारेमा केही बताइदिनुहुन्छ कि?
धन्यवाद छ। परिवर्तनका कुराहरू भएका छन्, कति चाहिँ भाषण पनि परिवर्तन भएका छन् र समाज रूपान्तर परिवर्तन गर्नलाई पहिले कुरामा सबैभन्दा पहिला हृदय साथै मन र आफ्नो जीवन परिवर्तन हुनुपर्छ। पहिला आफू र परिवर्तन भयो भने समाज परिवर्तन हुन्छ। त्यसै कारणले गर्दा पहिला आफैमा परिवर्तन हुने महत्त्वपूर्ण कुरा छ। र मैले पहिलो यो ग्रिन तुलसीपुर क्लिन तुलसीपुर जब पहिलो हप्तादेखि म सुरु गरेँ, अहिलेसम्म पनि म नियन्त्रण रूपमा समावेश भएको छु र फोहोरको व्यवस्थापन गर्ने सम्बन्धमा विभिन्न ठाउँहरू विभिन्न एरियामा मैले काम गर्दै पनि आएको छु। यी सम्बन्धमा हेर्दै गर्दा बटुल्दै गर्दा विभिन्न किसिमका समस्याहरू मैले देखेको छु। तर पनि यो समस्यालाई यो अभियान हो र लगातार भइरहन्छ, किनभने कुनै ठाउँमा परिवर्तन भएको तर बस पार्कमा थोरै परिवर्तन भएको छैन। धेरै यसमा चाहिँ सोच परिवर्तन, किनभने यसमा परिवर्तन हुनको कारण के छ भने विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न एरियाबाट, विभिन्न देश र विभिन्न राष्ट्र, विभिन्न जिल्लाहरूबाट पनि यहाँ यात्रुहरू आउने गर्छन् र ती यात्रुहरूलाई सम्हाल्न बहुत गाह्रो भएको कारणले गर्दा यहाँ जो पुकारहरू विभिन्न किसिमका खराब शरीरलाई नाश गर्ने चिजहरू यहाँ खाएर फाल्ने जताभावी फाल्ने क्रमहरू भएको छ। यसमा चाहिँ म के सचेत गराउन चाहन्छु भने हाम्रा साँच्चै यातायातको विभाग भनेको ठुलो विभाग हो। त्यसै कारणले गर्दा यातायातमा काम गर्ने साथीहरूलाई म एउटा कुरा यही मात्र भन्न चाहन्छु कि हरेक यातायातमा पर्नेका धेरै यहाँ काउन्टरहरू हुन्छ। यो काउन्टरमा बस्ने सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हरेकले आफ्नो अगाडि एउटा बाल्टी राख्नुभयो भने, डस्टबिन राख्नुभयो भने, त्यो फोहोरलाई पहिला आफैमा परिवर्तन गर्नुभयो भने अझै बसपार्क परिवर्तन हुन्छ भन्ने कुरा म त्यो पनि एउटा सम्बोधन गर्न चाहन्छु, साथै जानकारी गराउन चाहन्छु। र यस कुराहरूमा के कुरा हुन्छ भने हामीले ग्रिन तुलसीपुर क्लिन तुलसीपुरको कुराहरू धेरै नाराहरू लगाउनु भन्ने कुराहरूमा यो फलाना ग्रिन तुलसीपुर क्लिन तुलसीपुर मान्छे होइन भन्ने होइन कि हामी सबै ग्रिन तुलसीपुर क्लिन तुलसीपुर राम्रो तुलसीपुर हाम्रो तुलसीपुरका मान्छेहरू हौँ भन्न सिकौँ। किनभने सबैभन्दा के छ भनेपछि यिन चाहिँ ग्रिन तुलसीपुरका अथवा यी संस्थाका या उद्योग वाणिज्य सङ्घका अथवा नगरपालिका या जनप्रतिनिधि विभिन्न कुराहरू बिचमा आउने गर्छन्। तर योभन्दा के हो भने यो तुलसीपुर हाम्रो तुलसीपुर हो, यसलाई चाहिँ हाम्रो सबैको अधिकार हो, यसलाई चाहिँ हामीले पनि सचेत बनाउने हाम्रो अधिकार हो भन्ने कुरा सबैले महसुस गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। किनभने आज धेरै के छ भने विभिन्न पार्टीका मान्छेहरू उपस्थित भएका छन्, विभिन्न दलका मान्छेहरू उपस्थित भएका छन्, तर हामी नेपाली नागरिक हौँ भन्ने सबैमा यो कुरा सचेत भएर यो काममा लाग्यौँ भने निश्चय नै परिवर्तन हुनेछ भन्ने कुरा आशा मैले लिएको छु। त्यसै कारणले गर्दा हरेक हामी तुलसीपुरवासीहरू साथै नेपालमा बस्ने सबै नेपाली, हामी नेपाली हौँ, यो ठाउँ हाम्रो हो भन्न सिक्यौँ भने परिवर्तन हुन्छ भन्ने कुरा घोषणा गर्न चाहन्छु।
म यहाँलाई रोकेँ। यो क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानका आलोचकहरू पनि छन्, कमेन्टहरू धेरै आलोचनात्मक कमेन्टहरू आउँछन्। फेसबुकमा फोटो खिचाउनको लागि गरिएको अभियान भन्ने आरोपका पनि कमेन्टहरू हामीहरूले पढ्न पाएका छौँ। अब 162 हप्तासम्म आउँदाखेरि के यो अभियन्ताहरूले यही फेसबुकमा फोटो हाल्ने र आफूलाई प्रचार प्रसार गर्ने मात्रै अभियान मात्रै भएको छ त तुलसीपुरमा केही परिवर्तन भएको देख्नु भएको छ कि छैन?
म के भन्न चाहन्छु भने यो चाहिँ एउटा विशाल सभा हो, अभियान हो। यस ठाउँमा विभिन्न सोच र उद्देश्यका कारण मानिसहरू आउने गर्छन् है। कारण किन ती सबै तरिका मान्छेहरू सबै कोही चाहिँ समाज परिवर्तन गर्ने मान्छे फिटकिरी भनेको के हुन्छ भने थोरै फिटकिरीले पानी सफा गर्छ।
यो अभियानमा थोरै मान्छेहरू पनि राम्रा मान्छेहरू हुनुहुन्छ, उसले चाहिँ थोरै कुराबाट परिवर्तन गर्न चाहन्छ। कोही मान्छे हुन सक्छन् त्यो फेसबुकमा अन्तर, कोही चाहिँ तपाईँहरूले यो हिँडिरहनु भएको बेला तपाईँले बुझ्नुहुन्छ कसले चाहिँ कति परिश्रम गरिरहेको छ, कति ती सेवाहरू गरिरहेको छ, कतिले चाहिँ सरसफाइमा धेरै ध्यान दिएको छ, कतिले चाहिँ किन तपाईँले कामबाट देख्न चाहनुहुन्छ। किनभने सबै फेसबुकमा देख्नलाई मात्रै होइन, कोही समाज परिवर्तन गर्नलाई मान्छे आएका हुन्छन् भन्ने कुरा म चाहिँ घोषणा गर्न चाहन्छु। र कति चाहिँ हुन सक्छ,
अनि परिवर्तन के सकारात्मक परिवर्तन भएको छ देख्नु भएको छ?
सकारात्मक परिवर्तन केही परिवर्तन भएका छन्, किनभने गरेपछि किन नहुने, निश्चय नै हुन्छ। केही सकारात्मक परिवर्तन कति हामी बजारमा क लाइनमा हामीले कति कति धुमहरू हामीले पहिला देख्थ्यौँ यो गर्नुभन्दा पहिला, अहिले बजारका क लाइन ग लाइनका ठाउँहरू हेऱ्यौँ भने परिवर्तन भएका छन्। कति हामीले पहिला रुखै थिएन, हामीले कोरोना रुखहरू थिएन, अहिले धेरै बिरुवा बोट बिरुवाहरू पनि भएका छन्, बोट बिरुवाहरू लगाइएका छन्, तिनी परिवर्तन भएका छन्।
बिरुवाहरू रोपिएको छ।
कति के भएको छ भने बजार एरियामा बस्ने क लाइनमा ग लाइनमा ख लाइनमा अँगा लाइनमा बस्ने मान्छेहरूलाई के भएको छ भने हामीले फोहोर के चाहिँ बटुल्नुपर्छ र के फाल्नुपर्छ भन्ने कुरा उनीहरूले पनि त्यो कुरा बुझेको भएको छ। किनभने परिवर्तन भएका छन्।
सकारात्मक परिवर्तन भएको छ।
त्यसले गर्दा कति चाहिँ अब हामीले अझै अभियानमा छौँ र धेरै देखेर सिक्ने हाम्रो नेपालीको बानी छ, त्यसले गर्दा कति चाहिँ देखेर पनि सिक्ने गर्छ।
धन्यवाद टोपबहादुर महतराज्यू, महत्त्वपूर्ण समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि धेरै धेरै। यो काम तपाईँले पनि धेरै धेरै पहिलेदेखि सुरु गर्नुभएको छ, साथै तपाईँले यसो मिडियालाई पनि तपाईँले एकदमै फोकस गर्नुभएको छ। यो संसारमा सबैभन्दा पहिला मिडिया नै परिवर्तन भएर, मिडिया नै सोसलर भएर मिडियाले नै धेरै कामहरू पनि अगाडि बढेका हामीले देखेका छौँ। मिडियाबाट पनि धेरै समाज परिवर्तन भएका देखेका छौँ। त्यसै कारण आज युट्युबबाट हेर्नलाई तपाईँले यो काम गर्नलाई पनि तपाईँको अभियानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
हस् त भन्नुहोस्। यो यहाँ धेरै जाम भयो, यो जाम भएको कारणले गर्दाखेरि फोहोर धेरै थुप्रिन गयो।
यो जसरी भए पनि नगरपालिकाले डोजरको व्यवस्था गरेर खोलिदिनु पर्यो। अनि फोहोर सोहोर यहाँ यो यत्रो लामो माथिबाट तलसम्मको जति फोहोर जम्मा हुन्छ यहाँनिर मात्रै जम्मा हुन्छ, यहाँ बन्द भएर। त्यो भएर जसरी भए पनि
यो नाली जाम भएको कारणले यहाँ चाहिँ फोहोर जम्यो।
कारणले फोहोर जम्मा, त्यो भएर यसलाई जसरी भए पनि व्यवस्था गरिदिनु पर्यो।
यो गर्नुपर्ने कसले होला?
यो नगरपालिकाले गरिदिनु पर्ने हो। अब यहाँको टोललाई पनि हामीले धेरैचोटि अनुरोध गऱ्यौँ, 10-12 चोटि टोललाई अनुरोध गऱ्यौँ, मानेन। नमानेपछि त अब के गर्ने, टोलले के गरे, नगरपालिकाले नै गरिदिनु पर्यो।
ठिक छ, यो तपाईँको आवाजलाई तुलसीपुर उपमहानगरपालिकाका मेयर साहब घनश्याम पाण्डेज्यूका पठाइनेछ र उहाँलाई यो दृश्य अवलोकन गर्न हामी अनुरोध गर्नेछौँ र सायद आशा गरौँ उहाँले हेर्नुभयो भने यो काम हुन सक्ला।
ल जसरी भए पनि यो व्यवस्था गरिदिनु पर्यो। ल सर।
हस्, धन्यवाद। यो खोलिदिनु पर्यो क्या, यो खोलिदिनु पर्यो। अघिल्लो पटक पनि यहाँ यस्तै फोहोर थियो, अघिल्लो पटक।